दुईतिरका कमान्डरहरू राखेर प्राविधिक टिम बनाउने, जसले प्राविधिक सुझाव दिन्छ त्यसको आधारमा विशेष समितिले राजनीतिक निर्णय गर्छ। त्यो रूपमा जाँदा अहिले यो संवेदनशील विषयमा सार्वजनिक बहस गर्न पनि आवश्यक भएन। सार्वजनिक पोजिसन लिएर अरू सबै प्रक्रियालाई अड्काउने खालको पनि हुँदैन। त्यसै गरी पुनर्स्थापना प्याकेज चाहिँ एउटा हिसाब गरेर चाहिँ एउटा पेन्सन प्याकेजको रूपमा हुन सक्छ या ऋण पत्रको रूपमा हुन सक्छ या नगदलाई पनि चाहिँ जस्तै अरू कुनै रूपले प्याकेज बनाउन सकिन्छ। त्यो रूपले एउटा प्याकेज बनाऊ जसले पुनर्स्थापना सम्मानजनक पनि होस्, साथै पुनर्स्थापनामा जाने सङ्ख्या आकर्षक सम्मानजनक पुनर्स्थापना प्याकेज भयो भने हामीलाई परिराखेको सङ्ख्याको समस्या पनि हल हुन्छ भन्ने कुरोमा सैद्धान्तिक रूपमा नेताहरू सहमत हुनुभएको छ। यो पाँचवटा कुरो अनौपचारिक सहमतिले शान्ति प्रक्रिया अब निष्कर्षमा पुग्छ। शान्ति प्रक्रियाका कारणले राजनैतिक प्रक्रिया अवरुद्ध हुँदैन भन्ने कुरो हामी विश्वस्त भएका छौँ। जहाँसम्म शान्ति प्रक्रिया यसलाई हामीले प्रधानमन्त्री हुनको लागि यसलाई हामी एउटा शर्तको रूपमा पनि लिएका छैनौँ, प्रधानमन्त्री हुनकै लागि यो गर्नेमा पनि लिएका छैनौँ। शान्ति प्रक्रिया एउटा महत्त्वपूर्ण प्रक्रियाको रूपमा यसलाई लिएका छौँ। त्यसै गरी संविधान लेखनमा चाहिँ राज्य पुनर्संरचनाको विवादित मुद्दा बाहेक अरू मुद्दाहरूमा करिब सहमति भएको मैले देखेको छु। राज्य पुनर्संरचनाको मुद्दालाई एक लेभलमा जनताको बिचमा पनि बहसमा लैजाने अनि हामी टुङ्गोमा पुर्याउने विकल्पहरू या चाहिँ विधिहरू हामी खोज्न सक्छौँ भन्ने मलाई लाग्छ। जहाँसम्म अगाडि सारेका छौँ, हामी हाम्रो पार्टीको तर्फ यस मामिलामा कुनै पनि मतभेद पनि रहेको छैन। जसरी मिडियामा आएको छ, अध्यक्षले या अरू कसैले चाहेको छैन कि भित्रैदेखि रुचाएको छैन कि भन्ने जस्ता मिडियामा आएका प्रचारबाजीमा कुनै पनि सत्यता छैन, 1% पनि सत्यता छैन। पुरै पार्टी अध्यक्ष आफै नेतृत्व लिएर सबै पार्टीहरूसँग कुरो गर्ने, पहल गर्ने, शान्ति र संविधान प्रक्रिया पनि अगाडि बढाउने, बाबुरामजीको नेतृत्वमा सबै राजनीतिक पार्टीहरूलाई एक ठाउँमा लिएर यो प्रक्रियालाई अगाडि बढाउनेमा लाग्नुभएको छ। त्यस अर्थमा हामी एक मतका साथ प्रस्तावमा आएका छौँ। बाबुरामजीको प्रधानमन्त्री बन्ने सबभन्दा बलियो आधार यो हो। अर्को, मधेसी लोकतान्त्रिक मोर्चाले र अरू साना पार्टीहरूले बाबुरामजीको नेतृत्वमा, माओवादीको नेतृत्वमा सहमति सरकार हुँदा राम्रो हुन्छ, शान्ति प्रक्रिया अगाडि बढाउन सजिलो हुन्छ भन्ने प्रकारको उहाँहरूको अभिव्यक्ति, उहाँहरूको आश्वासन अथवा उहाँहरूले दिनुभएको भोट हेर्दा पनि सहमतिको सरकारलाई एउटा महत्त्वपूर्ण आधार बनेको हामी पाउँछौँ। त्यसै बिना बहुमतीय सरकार कोही गयो भने हाम्रो समर्थन रहँदैन भन्ने खालको अध्यक्ष लगायतको अभिव्यक्ति, त्यस प्रकारको उहाँहरूको अडान हेर्दा सहमतिमा जान सबै राजनीतिक पार्टीहरू बाध्य छन्। त्यसको लागि बाबुरामजीको लागि एउटा राम्रो आधार भएको हामीले पाएका छौँ। साथै राष्ट्रिय सहमतिको सरकारको लागि अहिले बाबुरामजी र शेरबहादुर देउवाजी दुईजना मात्रै प्रतिस्पर्धी हुनुहुन्छ। अहिले एमाले प्रतिस्पर्धा गरिराखेको छैन, मधेसवादी लगायतका अरू पार्टी अरू शक्तिहरूले प्रतिस्पर्धा गरिराखेको छैन। भन्दा दुईजना प्रतिस्पर्धीहरूलाई प्रतिस्पर्धामै लानै पर्ने, यो कि ऊ भनेर चोइस गर्नै पर्ने, त्यस प्रकारको पुरानो राजनीति, विगतका राजनीति विरासतमा हामी जानै पर्छ भन्ने पनि छैन। त्यसैले हाम्रो सकारात्मक प्रस्ताव के रहेको छ भने शान्ति प्रक्रिया टुङ्गाउन हामीलाई सजिलो हुन्छ, भावनात्मक रूपले, व्यवहारिक रूपले पनि। बाबुरामजीको नेतृत्वमा राष्ट्रिय सरकार पहिलो फेजमा बनाऊ, चुनावी सरकार चाहिँ देउवाजीको नेतृत्वमा बनाऊ, काङ्ग्रेसको नेतृत्वमा बनाऊ। हामी ठुला पार्टीहरू लड्नै पर्छ, ठुला नेताहरू लड्नै पर्छ भन्ने केही छैन, सहमति यो पनि हुन सक्छ भनेर कङ्ग्रेससँग शेरबहादुर देउवाजीसँग हाम्रो प्रस्ताव रहेको छ। यो सबै कारणले बाबुरामजी प्रधानमन्त्री बन्नुहुन्छ, हाम्रो पार्टीको नेतृत्वमा सहमति सरकार बन्छ। कङ्ग्रेस जो संविधान सभापछि सरकारको नेतृत्व गरेको छैन, कङ्ग्रेस दोस्रो ठुलो पार्टीले पनि सम्मानजनक ढङ्गले दोस्रो चरणमा आलो पालोमा चक्रिय प्रणालीमा सरकारको नेतृत्व गर्न पाउँछ। यो कुरो नै अहिलेको नेपालको राजनीतिक सहमतिको आधार बिन्दु हो भन्ने मलाई लाग्छ। धन्यवाद।
जस्तो।
र न माओवादीको नेतृत्व स्वीकारेको छ, न 3.5 वर्षदेखि कङ्ग्रेसको सरकार बन्न सकेको छ, न बिचमा बनेको माधव नेपालजीको सरकार, झलनाथजीको सरकारले शान्ति र संविधानको प्रक्रियालाई अगाडि बढाउने राष्ट्रिय सहमति बनाउन सकेको छ। त्यसैले कङ्ग्रेसले जो पोजिसन लिएको छ आफ्नो नेतृत्व सरकार बनाउन पनि त्यो पोजिसनले काम गरेन, माओवादीलाई पनि रोक्न सकेन। कमरेड प्रचण्डको नेतृत्वमा सरकार बन्यो, पछिल्लो समयमा झलनाथजीको नेतृत्वमा सरकार बनाउन माओवादीले पहल गर्यो। त्यसो हुँदा चाहिँ फेरि पनि त्यही अडानमा बसिराखेर कङ्ग्रेसलाई पनि हित देखिँदैन, राष्ट्रिय राजनीतिको समस्याहरू पनि समाधान हुँदैन र हामी माओवादीको तर्फबाट पनि शान्ति प्रक्रियालाई अगाडि बढाउँछौँ भनेर शान्ति प्रक्रियामा रहेका समस्याहरूलाई स्पष्ट खाकाका साथ अगाडि आइसकेपछि र त्यसलाई भदौ 14 अगाडि रिग्रुपिङको प्रक्रिया अगाडि बढाउँछौँ, त्यसपछि प्रधानमन्त्रीको टुङ्गो गर्दा पनि हामीलाई केही फरक छैन। यति व्यवहारिक रूपले, सैद्धान्तिक रूपले एउटा चाहिँ कङ्ग्रेसको अडानलाई सम्बोधन गरिसकेपछि कङ्ग्रेसलाई पनि सजिलो हुन्छ, कङ्ग्रेसले त्यही पुरानो पोजिसनमा बसिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। कोही बस्ने जसरी विगतमा भएको छ, कङ्ग्रेस दुई पटक बाहिर बसेको छ, हामी एकपटक बाहिर बसेका छौँ, त्यसले नेपालको राजनीतिक समस्यालाई निकास दिएन। यतातिर चाहिँ हामी सोच्नै हुँदैन, हामीले प्रतिस्पर्धा गरेर कङ्ग्रेसलाई बाहिर राख्ने या कङ्ग्रेसले हामीलाई बाहिर राख्ने भन्ने सोचले नेपालको राजनीतिक गत्यारोटलाई, समस्यालाई समाधान गर्दैन। त्यो सोचमा हामी जाँदै जानु हुँदैन। त्यसैले हाम्रो कोसिस, हाम्रो प्राथमिकता कङ्ग्रेससँग पनि निरन्तर हामी संवाद गरिरहेका छौँ। यसमा चक्रियमा अथवा आलो पालोमा एउटा निकास निस्किन्छ, दुईजना नेता नै प्रधानमन्त्री बन्न सक्नुहुन्छ, त्यो अवस्था, त्यो अप्सनहरू देखिन्छ, त्यो व्यवहारिक रूपले नै सम्भव हामी देखिरहेका छौँ। त्यसैले एक वा अर्को नेता आउट हुने, एक वा अर्को पार्टी बाहिर बस्ने अवस्था आउन दिनु हुँदैन।